भनिसकेपछि पीडित बहिनीले त न्याय पाउला जस्तो देखेन होइन सर?
हो, मैले पनि ठ्याक्क त्यस्तै लाग्यो। अनि त्यसपछि हामीले सङ्गठनले एकदम जोरदार आफ्नै तरिकाले गर्ने हो भन्ने।
अनि त्यो जुन रिपोर्ट आएको सर, त्यो रिपोर्ट चाहिँ मौखिक रूपमा मात्रै दिइयो, त्यो पेपर दिएन भन्ने कुरा सुन्यो नि सर।
शासन चलाउनुहुन्छ तपाईँहरू?
पहिला त हामी आफ्नै सासु ससुरासँग काम गर्थ्यौँ।
होइन, मतलब शासन चलाउनुहुन्छ गलैँचा कारखाना भित्र चाहिँ होइन?
आत्महत्या नै रहेछ सर।
त्यसो भन्छन्, त्यो भन्नु लाग्यो होला नि त्यो अलिकति।
केटाहरूले पिटेकै छैन त अनि।
केटाहरूले पिटेको
मैले के भने यत्रो
मोडर्न टिभी, ताजा समाचार र मनोरञ्जनमा हरपल तपाईंकै साथ।
6 वर्ष पुग्यो होला, 6 वर्ष।
गलैँचा बुन्नु थालेको चाहिँ कति वर्ष भयो?
हामीले गलैँचा बुनेको त त्यस्तै भयो होला, 10-11 वर्ष भयो होला मैले सिकेर त।
शासन चलाउनुहुन्छ तपाईँहरू?
पहिला त हामी आफ्नै सासु ससुरासँग काम गर्थ्यौँ।
होइन, मतलब शासन चलाउनुहुन्छ गलैँचा कारखाना भित्र चाहिँ होइन? तपाईँहरू अब ठेकदार मान है तपाईँहरू।
काम गर्ने मान्छे राखेर
अहिलेसम्म त्यस्तो त भएको थिएन। अनि त्यो दसैँ अगाडिको एउटा कुरा भयो, त्यो खाएर मातेको बेलामा अनि मुख छाड्ने अनि भएर
तपाईँलाई अलिकति पनि माया लागेन? एउटा मानवता तपाईँमा छैन?
मैले अरू केही अरू अब मान्छेहरू लाएर केटाहरूलाई पिट्नु लागेको पनि छैन। म पिट्नु चाहिँ मैले पिट्यो बेलुका।
तपाईँलाई यदि थाहा नभइदिएको भए सबैभन्दा अगाडि तपाईँले नै त्यो लास किन देखिन्थ्यो त?
उसले मलाई उठाउन आएपछि मैले उठ्यो, अनि म उठेर बाहिर निस्क्यो, अनि गेटसम्म आयो। गेटसम्म आएर त्यसले न कारखानामा गयो कि भन्यो यसले। अनि अहिले त दसैँमा हिसाब गरेको छैन, हाम्रो पनि साउसँग हिसाब लिएको छैन। अनि
हिसाब लिएको छैन भन्नुहुन्छ त।
दसैँ जस्तो महान चाडमा चाहिँ तपाईँले हिसाब गरिदिनु पर्दैन एउटा काम गर्ने मान्छेलाई?
हाम्रो पनि हिसाब लिएको छैन, यिनीहरू पनि हामीले हिसाब दिएको छैन, साउसँग हामीले लिएको छैन। यिनीहरूले केटाहरूले चाहिँ कुटेको छैन, नकुटेकोलाई नकुटेकै भन्नु। मैले चाहिँ त्यति पिटेको, उसले बिहान त दुईवटा आउने दाइ दुइटालाई पनि सुनायो, अनि मैले पनि
कुटेको छैन, बुढाबुढी झगडा भएको छ भनेर भन्नु भने अरे।
सुन्नुहोस् त, जब तपाईँले कुट्नुभयो
भन्यो केटाहरूले पिटेकै छैन त। अनि
केटाहरूले पिटेको भनेको छैन नि त।
मैले के भने यत्रो मान्छे थियो, अनि हामीले सिकाएकै नसिकाएको, हामीले सिकाएको कुरा भए त एक्लै राखेर हामीले सिकाउनु, यत्रो मान्छेको अगाडि भनेको मैले। बुढा
हामीले त्यसरी परेर होइन, त्यसरी हामीले एकचोटि खबर गरेन तपाईँहरूसँग राखेर।
मसँग मोबाइल पनि छैन, बुढासँग थियो, बुढा पनि लगिसक्यो त।
किन छैन? तपाईँको बुढोसँग नम्बर छ नि त, एक कल फोन गर्न सक्दैन?
अनि उता कुरा गर्नु, अनि त्यहाँदेखि
के
त्यस्तो भन्यो यसले। अनि त्यतिखेर चाहिँ अनि केटाहरूले पिटेको छैन भो, दिदीले यति पिटेको भन्, हामीले त्यति देखेको छ भन्यो।
भनेको छैन रे त।
कोठामै भनेको
हेऱ्यो रे, रुयो रे।
आएकै छैन अरे नि त दिदी। अनि
खाना खाएर अगाडि बुढा बाउ छोरा गयो, पछि यो खाना खाएर 9 बजीसम्म टिभी हेरेर गयो। हामी आमा छोरी पनि टोइलेटमा गएर यो सँगसँगै गएर टोइलेटबाट फर्केर आयो, अनि टिभी निभाएर हामी सुतेको।
आत्महत्या नै रहेछ सर।
त्यसो भन्छन्, त्यो भन्नु लाग्यो होला नि त्यो अलिकति।
हजुर
अनि अहिले हामीले के गर्नु खोजिन्छ भने अहिले पत्रकार सम्मेलन गर्दैछन् कि, अनि त्यतिखेर तपाईँलाई पनि म यहाँ बोलाउँछु भनेको कि सर।
हजुर। अनि सर त्यहाँनिर त्यो थोरै जानकारी दिनु न सर, त्यो जुन केस त्यो दर्ता भएन लिएन भन्ने कुरा पनि सुनियो कि के हो सर खासमा?
हजुर।
त्यो त्यहाँनिर जुन मुद्दा दर्ता भएन, त्यो केस नै लिएन भन्ने कुराहरू पनि सुन्यौ कि त्यो के हो भनेर?
त्यो चाहिँ अब उसको पीडित पक्षको मान्छे अहिले हामीसँग भेटघाट भएको छैन।
हजुर
अब पीडित पक्षको मान्छे चाहिँ अहिले हामीसँग नजिक नभएको कारणले तपाईँले जानकारी दिनु सकेन सर है।
हजुर
अहिले हामी अर्कै अब सङ्गठनले गर्नुपर्ने गतिविधि के हो त? अब यस्तै चालले हो भनेदेखि सङ्गठन भएको नभएको केही महत्त्वपूर्ण हुँदैन भनेर चाहिँ छलफल चलिरहेको छ सर।
हजुर
अनि त्यस पछाडि हाम्रो मिटिङ सिद्धिने बित्तिकै पत्रकार सम्मेलन गर्ने भन्ने एउटा यहाँ अध्यक्षज्यूले भन्दै हुनुहुन्छ। यहाँ 3-4वटा सङ्गठनको चाहिँ अब साथीहरू बसिरहेको छ क्या सर अहिले भित्र।
हजुर हजुर। अनि त्यो जुन रिपोर्ट आएको सर, त्यो रिपोर्ट चाहिँ मौखिक रूपमा मात्रै दिइयो, त्यो पेपर दिएन भन्ने कुरा सुन्यो नि सर।
हो, त्यो चाहिँ हो।
त्यो सर अनि मौखिक रूपमा मात्रै हुन्छ र सर, यो पेपर दिनुपर्ने हो, हजुरहरूले पेपर लिनु भएन सर?
त्यो पेपर लिनु जाने, रिपोर्ट लिनु जाने भाइहरूले चाहिँ मौखिक रूपले मात्रै पाइयो, हामीले पेपर पाएन भन्ने कुरो भयो कि। अब यो सरकारी वकिल अथवा प्राइभेट वकिलहरू नजिक भयो भने अब उहाँहरूसँग त्यस्तो पनि हुन्छ र भनेर चाहिँ यो एकचोटि सोध्ने भन्ने एउटा सल्लाह गर्ने भनिरहेको थियो कि सर यो भित्र हाम्रो अध्यक्षज्यूहरूले।
भनिसकेपछि पीडित बहिनीले त न्याय पाउला जस्तो देखेन होइन सर?
हो, मैले पनि त्यही ठ्याक्कै मैले त्यस्तै लाग्यो। अनि त्यही पनि हामीले सङ्गठनले एकदम जोरदार आफ्नै तरिकाले गर्ने हो भन्ने प्लानिङ कोसिस गर्दैछ सर।
ए भनिसकेपछि जे होस् लगभग लगभग चाहिँ पीडितले न्याय पाउने चाहिँ छाटकाट देखिएन।
देखेन सर, यो चाहिँ अब भित्रभित्र एउटा पैसाको साथ चलखेल भइसक्यो क्या सर।
हजुर हजुर
त्यही चलखेल अब चलखेल चाहिँ अब यो अहिले तपाईँले म ठ्याक्कै नाम चाहिँ नभनिहालौँ है सर।
हजुर।
म जुन जुन बेलामा मिडियामा भन्छ नि त्यतिखेर म त्यसको बुलन्द गरेर छाड्छु म त्यसलाई।
ए हो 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 सर,
त्यो मान्छे चिनिसकेको छ। मैले मान्छे एउटा सङ्गठनको नाम बेचेर एउटा पैसाको चलखेल गर्यो भने त्यो सङ्गठनमा बसेको एउटा अधिकारै छैन त्योसँग।
हो सर हो।
यो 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 देशबाट त्यो देश छोडेर जाँदा पनि हुन्छ, त्यो एउटा नेपाली हो भनेर एउटा पीडितलाई न्याय दिनुपर्नेमा अन्याय गरेपछि त्यो यो देशमा बसेको उचितै छैन सर।
भनिसकेपछि त्यही त सर, त्यही त अब हामीले पनि त्यही जानकारी पायौँ र मौखिक रूपमा मात्र अब त्यो रिपोर्ट पनि मौखिक रूपमा मात्रै आएको र मुद्दा दर्ता पनि नभएको भन्ने कुरा हिजो हामीले बेलुकीखेर सुन्यौँ होइन सर? अनि सुनिसकेपछि के रहेछ भनेर हजुरसँग खासमा बुझ्न खोजेको कुरा त यही रहेछ भनिसकेपछि अब त्यो बहिनी त अब न्याय पाउला जस्तो चाहिँ छाटघाट देखिएन, यही हो नि त सर लास्टको कुरो चाहिँ।
हजुर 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 हजुर।
अब हजुरहरूले चाहिँ कदम के चाल्दै हुनुहुन्छ त सर? अब के न्याय पाउला त सर?
अब यो एउटा सरकारले पनि धक्क पुग्ने हिसाबले हामी योजना बनाउँदैछन् है सर।
हजुर सर।
अनि पछाडि त्यसमा साथ हुनुपर्छ र हामी पनि तपाईँहरूको साथ बसेर काम गऱ्यो भने यो पक्कै पनि पीडित चाहिँ केही मात्रैमा राहत चाहिँ पाउँछन् सर।
ए हुन्छ हुन्छ सर, हुन्छ, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद सर।
अनि उसले भन्छ बिहान 2 बजी टाइम हो कि 1 बजी टाइममा ढोका खोलेको थियो, त्यतिखेर मैले त टोइलेटमा गएँ होला भन्यो भने।
मान्छे मार्नु यति सजिलो छ है दिदी?
कुखुराको चल्ला मारे जति छैन नि तपाईँहरूलाई, अहिले केही लागेको छैन तपाईँहरूलाई। त्यत्रो वर्ष तपाईँहरूले काम गरेर राखेर केही लागेको छैन तपाईँहरूलाई, केही टेन्सन छैन।
काम गर्ने मान्छे त भगवान् हो नि त।
अनि यो खरानाको मान्छे कोही छैन भनेर यस्तो गरे हो। चाडबाडमा कहिले कोही
अब तपाईँ पनि जानुहुन्छ।
सत्य अब यति हो के हो, अब हामीलाई सत्य त भन्नु परिहाल्यो नि त होइन, यति त भएकै हो।
अब तपाईँले मुख फुट्ने तालले, मुखबाट रगत आउने तालले तपाईँले पिट्नु भएको रहेछ।
कितिकोमा जानु तपाईँहरूको मिल जाने रे।
अनि
कस्तो खाले त यो सिसामै हानेको छ रे तपाईँले?
यत्रो चाहिँ छैनै हो, कसले छ यत्रो घिप्सी चाहिँ छैन।
के घिप्छु खोइ त?
हामी त गलैँचा बुन्ने मान्छे हो, सिसिएममा मोटर छ, सिसिएममा मोटर छ।
हान्नु त हान्यो नि।
कतिजना छ तपाईँको अन्डरमा काम गर्ने मान्छेहरू?
हामीसँग बुढाबुढी अनि मेरो बहिनी ज्वाइँ छ, अनि उसलाई पनि बहिनी ज्वाइँ नै मानेर बसेको पहिल्यैदेखि होइन। अनि उनीहरू पनि त्यस्तै, अनि अर्को पनि छ बुढाबुढी मेरो नन्दा अनि बुढा चाहिँ छ।